जाने हो कि
कहाँ?
उता बस्नु भेट्यौँ त।
मलाई फोटो पनि खिचिदिनु हौ फुलमा।
यो पुष्प मेला भने चाहिँ के हो भने यो अहिले फुल चाहिँ अब हाम्रो जीवनको जन्मेदेखि मृत्युसम्म चाहिने भयो, हरेक फेस्टिभलहरूलाई चाहिने भयो, हरेक उसलाई चाहिने भयो। यो चाहिँ अनि श्रृङ्गारका लागि पनि चाहिने भयो, घर सजाउन पनि चाहिने भयो, कोठा सजाउन चाहिने भयो। भनेपछि यसको त बहुआयामिक भयो। र यो चाहिँ पुष्प मेला चाहिँ यो पुष्प चाहिँ के हो भने यो खालि पुष्प व्यवसाय मात्रै नसम्झिदिनु होला, यो पुष्प व्यवसाय उद्योग पनि हो, पर्यटनको पनि एक हिस्सा हो। जसरी एउटा विवाहमा बेहुली बिना श्रृङ्गारकी बेहुलीले शोभा नपाए झैँ कुनै पर्यटकीय स्थलले फुल बिना शोभा पाउँदैन, त्यसले गर्दा यो पर्यटकीय पनि हो। धेरै मान्छेले रोजगारी पाउने हुनाले यो उद्योग पनि हो। अनि प्लस यो व्यायाम गर्ने थलो पनि हो, जिम हल भनौँ न अहिले जुन हाम्रा बनेका छन् त्यो पनि हो, किनभने काम गरिन्छ, कसरत गरिन्छ, अनि प्रकृतिसँग खेलिन्छ। अनि यो अर्को पनि सँगसँगै के हो भने यसको विशेषता के हो भने यो बोल्दा पनि बोल्दैन, केही पनि गर्दैन, हामीलाई सास फेराउन, वातावरणलाई शुद्ध गर्न पनि सघाउँछ। र कोही कहीँ अति टेन्सनमा आयो भने फुलबारीभित्र छ भने ऊ आधी टेन्सन उसको अटोमेटिक गर्छ, घट्छ। अर्थात् कोही रिसाएर एकदम अति रिसाएको मान्छे आयो भने उसको आधा रिस फुल लटरमा फुलेको फुल देख्दा उसको अटोमेटिक जान्छ। यसको भनौँ न एउटा एक किसिमको अदृश्य पावर साह्रै धेरै छ यो फुल त्यस्तो हो। र अनि विशेष गरी तीमाथि पनि पूर्वलाई नेपाललाई नै हामीले यो फुलको कारण, फुलको अत्यधिक माग बढेको हुनाले यसको जुन आयात भइराखेको छ त्यो हामी बेरोजगार छौँ, आयात भएर पैसा बाहिर जम्मै गोजाइरहेछौँ। हामी यहीँ भएका काम नपाएका मान्छेहरूले यो काम गऱ्यौँ भने आफ्नो ठाउँ पनि सिँगारिन्थ्यो, वातावरण पनि शुद्ध हुन्थ्यो, आर्थिक पनि आम्दानी हुन्थ्यो र विदेश पैसा जाने पनि रोकिन्थ्यो भन्ने उद्देश्यका साथ त्यो सन्देश दिनलाई यो मेला आयोजना गरिएको हो। हुन्छ सर। हो, विद्यार्थीलाई नै देखाउने किन विद्यार्थी हामीले मेलालाई निःशुल्क गरेका छौँ, किनभने यो फगत प्रमोट गर्ने हो, यो पैसा कमाउने होइन, कसैले गोजी भर्ने होइन। यो चाहिँ फगत यो पेसा प्रमोट हुनुपर्छ, हर घर घरमा फुल फुल्न थाल्नुपर्छ, हरेक सहर हरेक गाउँ सुन्दर हुन थाल्नुपर्छ भन्ने शीर्षक भएको हुनाले आउँदा दिनमा भविष्यमा आफ्नो घर गाउँ आँगन देश सिँगार्ने भनेका विद्यार्थीले हुन्। आज उनीहरूले हेरिदिएर जाउन्, देखिदिएर जाउन्, ताकि भोलि कस्तो कन्सेप्ट बनाउने उनीहरूले बनाउँछन् भने हामीले यसपालि विशेष रूपमा विद्यार्थीलाई फोकस गरेका छौँ।
यो अम्बा खिच्नु न, अम्बाको बुट्टा।
यो फेरि मेला भनेपछि के हुन्छ भने हरेक जनमानसमा अन्तिम अन्तिममा सस्तो किन्न पाइन्छ भन्ने हुन्छ। हुन त सुरुदेखि नै सस्तो हुन्छ, किनभने म त्यो भ्रम छ भने सम्पूर्ण उपभोक्ता महानुभावहरूमा, फुलप्रेमी महानुभावहरूमा यो भन्न चाहन्छु कि यहाँ एउटा नर्सरी छैन, उसले आफ्नो मात्रै मोल गर्न पाउँदैन, किनभने यहाँ त धेरै नर्सरी व्यवसायी भएको हुनाले प्रतिस्पर्धाले बेच्नुपर्ने हुन्छ, गर्दा एकदम रिजनेबल रेट हुन्छ र अन्तिम दिन नपर्खिदिनु हुन, सुरुदेखि नै आई छानी छानी लगिदिनु हुन विशेष अनुरोध गर्न चाहन्छु।
500।